मेरो बुढीलाई के भन्न चाहन्छु, यो जुनी त हजुरको मात्र भएर बस्न सकिनँ। एउटा गर्लफ्रेन्ड बनाएको छु, लास्टै माया लाग्छ कि उसको नि, लास्टै सोझी छ। सरी बुढी, तपाईँ हुँदाहुँदै मैले अर्को गर्लफ्रेन्ड बनाएर हिँडिरहेको छु। म यहाँनिर मतलब मैले यहाँनिरबाट पैसाहरू पठाउन नपाउनुको कारण नै त्यही हो। मसँग एक्स्ट्रा गर्लफ्रेन्ड छ, मसँग एकजना गर्लफ्रेन्ड छ जो मलाई पनि एकदम माया गर्नुहुन्छ, मैले पनि धेरै माया गर्छु उसलाई। तपाईँ र छोरीलाई पनि गर्छु म, नगर्ने होइन, तर उसलाई चाहिँ तपाईँहरूलाई भन्दा पनि धेरै माया गर्छु कि, त्यही भएर मैले आज खुलाइदिइहालेँ। केही नमान्नु होला, खुसी रहनु सधैँभरि। अब के छ र, एक दिनको जिन्दगी, सरी एक बारको जिन्दगी हाँसी खुसी काट्नु, अरूले जेसुकै भने पनि आफू ठुलो मान्छे बन्नु, राम्रोसँग बाँच्नु, त्यही हो। मेरो त अर्कोतिर चक्कर छ अबदेखि, सायद बोल्न पनि पाउँदिनँ होला तपाईँसँग, त्यस्तो बिना टाइम पनि दिन पाउँदिनँ। छोरीको याद आउने बेला म तपाईँलाई कल गर्छु, नभए अरू बेला यतै बिजी भइहाल्छु। केही नमान्नु होला, सरी बुढी, मेरो गर्लफ्रेन्ड छ, चिन्ता नगर्नु। गर्लफ्रेन्ड भए पनि म तपाईँलाई माया चाहिँ गरिरहने नै छु, साथ पनि दिनेछु तपाईँलाई। बस यति हो कि तपाईँ टाढो हुनुहुन्छ, यता नजिकै मेरो गर्लफ्रेन्ड छ, म उसलाई पनि धेरै माया गर्छु कि, त्यही भएर राति राति भन्न आएको, केही नमान्नु ल, सरी बुढी, सरी। मबाट अब नगर्नुपर्ने यस्तो अब गरिहालेँ, माया लगाइहालेँ। के गर्नु त नि, मनले मान्दैन रहेछ, नलाम भनेको नि मैले त, मनले मान्दै मानिनँ, के गर्नु। एउटा गर्लफ्रेन्ड बनाएको छु, लास्टै माया लाग्छ कि उसको नि, लास्टै सोझी छ है, लास्ट माया गर्छ, त्यही भएर सरी। यो जुनी त हजुरको मात्र भएर बस्न सकिनँ, अर्को जुनी चाहिँ पुरै जिन्दगी तपाईँको भएर बस्छु बुढी, चिन्ता नगर्नु ल। त्यही सोचेको होला होइन, घन्टा अप्रिल फुल मनाएको के हेरिरहेको ठुवा परेर। मेरो यस्तो राम्री बुढी हुँदा हुँदै, यति राम्री छोरी हुँदा हुँदै म अरू केटीहरूसँग यसरी घुम्दै हिँड्छु जस्तो लाग्छ? अनुहारमा पनि त्यस्तै लेखेको देखिन्छ कि क्या हो? बेन्चोद, अप्रिल फुल हो, तिमीहरूको गाँड जलाउनलाई बनाएको, बुझिस्? हा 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 हा।